नमस्कार। अमर बानियाँ लोहोरोलाई साहित्य अकादमी अनुवाद पुरस्कारको घोषणा। लामो समयदेखि साहित्यिक कर्म र सेवामा लागू परेका मूल कवि अमर बानियाँ लोहोरोलाई साहित्य अकादमी दिल्लीबाट अनुवाद साहित्यमा पुरस्कारको घोषणा गरेको छ। उनको मूलत हिन्दी साहित्यका वरिष्ठ साहित्यकार डाक्टर निर्मल वालियाको उपन्यास वतन नेपालीमा मातृभूमिलाई यो पुरस्कारद्वारा पुरस्कृत गरिएको हो। अन्तिम जुरी सदस्य छविलाल उपाध्याय, युवराज काफ्ले अनि चुनिलाल घिमिरेको 3 सदस्यबाट चिन्तित पुस्तक मातृभूमिलाई यो पुरस्कार प्राप्त गरिएको हो। नेपाली साहित्यको श्रीवृद्धि र समृद्धिका निम्ति लामो समयदेखि सङ्घर्ष गर्दै आएका अमर बानियाँ लोहोरोलाई विशेषतः हिन्दी साहित्य जगतमा पनि निकै परिचित व्यक्ति हुन्। पुरस्कारले सिक्किमको गरिमालाई अझै उच्चता दिएको छ भने बानियाँको पक्षमा पनि यो निकै वृहत्त उपलब्धि मान्न सकिन्छ। उनको बहुचर्चित पुस्तक जीवन चित्र पुस्तकले पनि निकै ख्याति पाएको हो। उनको अनुवाद साहित्यमा निकै दह्रिलो पकड भएको मान्न पनि सकिन्छ। उनको आफ्नै प्रयास र प्रतिभा मिल्न नामक मासिक कार्यक्रमले पनि निकै प्रतिष्ठा पाएको कार्यक्रम हो। यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।